राष्ट्रिय राजनीति धेरै जटिल अवस्थामा छ। जेएनजी विद्रोहपछि नेपाली जनताको राजनीतिक अधिकार, समग्र अधिकार र यो राष्ट्रको स्वाधीनता इतिहासमै सबैभन्दा बढी खतरामा र सबैभन्दा बढी चाहिँ थ्रेटमा परेको छ। यसबाट राष्ट्रको कसरी चाहिँ तपाईँको डिफेन्स गर्ने, नेसनालिटीको कसरी डिफेन्स गर्ने, नेपाली जनताको अधिकारको प्राप्त अधिकारको कसरी रक्षा गर्ने र आगामी देश र जनताका अगाडिका समस्याहरू जो छन् जो गम्भीर प्रकृतिका छन् जसले जेएनजी विद्रोह जन्माए, ती समस्याको समाधानको निम्ति राष्ट्रिय राजनीति देशलाई अब नयाँ दिशा कसरी प्रदान गर्ने, सिस्टममा पैदा भएका समस्याको कसरी समाधान गर्ने, नयाँ चाहिँ राज्य व्यवस्था दिएर। अनि विगतमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासको क्रममा राज्यका सञ्चालकहरूका चाहिँ त्रुटिका कारणले गर्दा जो जनतामा एउटा चाहिँ ठुलो आक्रोश पैदा भयो, जनतामा एउटा ठुलो निराशा पैदा जो भयो, यसको समाधान गर्नको निम्ति लिडरसिप पनि नयाँ ढङ्गले जनताले खोजेका लिडरसिपलाई कसरी चाहिँ तपाईँको प्रस्तुत गर्ने भन्ने विषयमा नै अहिले हामी मुख्यतः केन्द्रित छौँ।
अब नेपाल कम्युनिस्ट पार्टी माओवादी पुनः अब संसदीय चुनाव लड्ने निर्णयमा छ। यो कसरी गर्नुभयो, किन निर्णय गर्नुभयो?
यसको अलिकति पुरानो भाष्य बदल्नुपर्छ, भाष्य नयाँ चाहिन्छ अथवा व्याख्या नयाँ चाहिन्छ। अहिले नेपालमा कोही व्यवस्था छैन। जेएनजी विद्रोहपछि तपाईँले भने जस्तै अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसको संसदीय व्यवस्था जो थियो त्यो जेएनजी विद्रोह मार्फत विस्थापित भइसकेको छ, अहिले त्यो छैन। बरु नेपालमा अब राज्य व्यवस्था कस्तो हुने हजुरको अनि लिडरसिप कस्तो हुने भन्ने कुराको बहस नयाँ छ र यो अहिलेको राष्ट्रिय आवश्यकता हो नि। त्यसो भएको हुनाले हामीले अघि मैले थोरै भनेको थिएँ, विगतको राज्य पनि हामीले जति राजनीतिक उपलब्धि गऱ्यौँ भनेका थियौँ जनयुद्धबाट, विगतका आन्दोलन सबैबाट अथवा 19 दिनको आन्दोलनबाट पनि ती उपलब्धिहरूलाई रक्षा गर्ने र अनि अगाडि बढाउने सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले जो भनेका थियौँ त्यो मूलभूत रूपमा नेपाली जनताप्रति चाहिँ तपाईँको उत्तरदायी भएन, त्यो जिम्मेवार भएन। जिम्मेवार नहुनुकै कारणले गर्दा के भयो भन्दाखेरि आम नेपाली जनताले यो देशमा आफ्नो भविष्य नदेख्ने स्थिति बन्यो। तपाईँले हेर्नुहुन्छ झन्डै 70-80 लाख युथहरूको पलायनता त्यसैको उपज हो। हजुर, देशभित्र भएका मान्छेले पनि आफ्नो फ्युचर देख्दैन। तर राष्ट्रिय राजनीतिमा तपाईँले हेर्नु भने बडो डरलाग्दो निराशावाद अहिलेको राष्ट्रिय राजनीतिको समस्या थियो। त्यसो हुँदा यसलाई समेत दृष्टिगत गरेर अब आगामी राज्य व्यवस्था कस्तो हुने जो टोटल नेपाली जनताप्रति उत्तरदायी होस्, त्यो अझ अर्को भाषामा भनौँ नेपाली जनताप्रति फुल फेजमा त्यो लोयल होस् हजुरको। अर्को लिडरसिप पनि, लिडरसिपले विगतमा सत्ताको दुरुपयोग गर्यो, शक्तिको दुरुपयोग गर्यो, देशको साधन स्रोतको दुरुपयोग गर्यो हजुरको नि, जसका कारणले गर्दा नेपाली जनतामा बदनाम पनि भयो, नेपाली जनताको आकाङ्क्षा परिपूर्ति पनि गर्न सकेन त्यसले। जस्तै मान्नुहोस् एउटा राज्यको निम्ति मैले भन्छौँ, नेपालमा राज्य र राज्यका सञ्चालकहरूको निम्ति झन्डै झन्डै हाम्रो अहिले एराउन्डमा चाहिँ तपाईँको 3 करोड पपुलेसन जो छ, 3 करोड पपुलेसनको गार्जियन हो राज्य र राज्यका सञ्चालकहरू। तर नेपालमा त कस्तो भयो भन्दाखेरि नै तपाईँको गार्जियन होइन कि पीडक भयो। त्यसो भए हुनाले यो समस्याको समाधान आगामी राष्ट्रिय राजनीतिमा दिनुपर्छ भन्ने उद्देश्यसहित हामीले अहिले देशले खोजिराखेको नयाँ राज्य व्यवस्था, देशले खोजिराखेको नयाँ चाहिँ तपाईँ लिडरसिप अनि त्यसको परिपूर्तिको निम्ति र त्यसलाई चाहिँ तपाईँको व्यवस्था गर्नको निम्ति हामी क्रियाशील छौँ। मैले तपाईँले जो क्वेसन गर्नुभयो, हामी संसदीय व्यवस्थामा चाहिँ हामी जान खोजेका होइनौँ हजुरको नि, होइन किन
तर तपाईँहरू त संसदीय प्रणालीप्रति त असन्तुष्टि हुनुहुन्थ्यो नि।
होइन, यस्तो हो, संसदीय प्रणाली नै चाहिँ देश र जनताको निम्ति सही होइन र प्रतिनिधित्व गर्ने होइन। त्यो देश र जनताको चाहिँ तपाईँको हितले गर्दैन भन्ने हाम्रो विचार हो, हाम्रो नीति हो। त्यो कुरा त जेएनजी विद्रोहले प्रमाणित गरिसक्यो, फेरि हामीले भनिरहनु पर्दैन।
अब अहिले तपाईँ 18 वर्षपछि चुनाव लड्दै हुनुहुन्छ, के छन् त्यस्ता एजेन्डाहरू चाहिँ हजुरका?
यस्तो छ, पहिलो कुरा त के भन्नुहुन्छ भने 62 63 म 64मा संविधान सभाको पहिलो इलेक्सन हुँदा त्यो इलेक्सनमा म कालीकोटबाट लडेको थिएँ। जनताले हामीलाई विश्वास पनि गर्यो, विजयी पनि बनायो, पठायो। हामी जितेर आइसकेपछि पहिलो संविधान सभाबाट दुईटा कुरा गर्न चाहन्थ्यौँ हामी। एउटा, विगतको राज्य व्यवस्था जो राजतन्त्रात्मक संसदीय थियो त्यसलाई बदलेर नेपाली जनताको नयाँ जनवादी व्यवस्थामा हामी लिन चाहन्थ्यौँ, नयाँ जनवादी व्यवस्था स्थापित गर्न चाहन्थ्यौँ। त्यसको निम्ति जनताले हामीलाई चाहिँ तपाईँको मास म्यान्डेट दियो या जिताएर पठायो, हामी यहाँ आयौँ है। नम्बर 1। नम्बर 2 कुरा, विगतको राजतन्त्रात्मक संसदीय व्यवस्थामा नेतृत्वहरूले जसरी देश र जनतालाई घात गरे है, त्यसको पनि हामी समाधान दिन चाहन्थ्यौँ। त्यस कारणले नयाँ जनवादी व्यवस्था, नयाँ जनवादी व्यवस्थालाई स्थापित गर्ने जनताको नयाँ संविधान, जनवादी संविधान अनि त्यसको लिडरसिपको निम्ति हामी 64मा संविधान सभाको इलेक्सनमा गयौँ र त्यो बेला माओवादी पार्टी एकदम चाहिँ तपाईँको सबभन्दा लार्जेस्ट पार्टी भएर आए पनि, तर संविधान सभामा गइसकेपछि लिडरसिपले 10 वर्षको जनयुद्ध र पछिल्लो दिनमा हजुरको यो शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि शान्ति प्रक्रिया मार्फत नै जनताका एजेन्डालाई राज्य व्यवस्थाको तहसम्म र संविधान निर्माणको तहसम्म संस्थागत गर्नु जो पर्थ्यो, त्यो जिम्मेवारी जो थियो, जसले नेपालमा जनताले खोजेको नयाँ राज्य व्यवस्था होस् र नयाँ चाहिँ तपाईँको नेतृत्व होस् भन्ने जो चाहथ्यो नेपाली जनताले, त्यो बेला माओवादी पार्टीको नेतृत्वले त्यो दिशातिर आफूलाई चाहिँ तपाईँको अगाडि बढाएन कि तपाईँले अघि भने जस्तै जो 10 वर्ष जनयुद्ध र 19 दिनको जनआन्दोलनमा नेपाली जनताले सङ्घर्ष गरे अनि त्यही संसदीय व्यवस्थामा फर्केपछि अनि हामीले अनि त्यो संविधान सभा र अथवा त्यो पार्टीलाई हामीले छोडिदियौँ अथवा संविधान सभा विघटन भएपछि हामीले अर्को स्टेप लियौँ। यो बिचमा झन्डै झन्डै 11 वर्षको हाम्रो सङ्घर्ष छ। नेपाल कम्युनिस्ट पार्टी अहिले माओवादीको, अस्ति चाहिँ तपाईँ निर्वाचन आयोगमा रजिस्टर गर्नुभन्दा पूर्व नेपाल कम्युनिस्ट पार्टीको होइन, त्यहाँदेखि यहाँसम्म आउँदा 17-18 वर्ष भएछ, 11 वर्षको त हाम्रो सङ्घर्ष नै छ। अहिले आउँदा देश असाध्यै चाहिँ तपाईँको क्रिटिकल अवस्थामा छ। यो बेलामा एउटा जिम्मेवार राजनीतिक पार्टी हुनुले, एउटा क्रान्तिकारी पार्टी हुनुले, एउटा जिम्मेवार राजनीतिक पार्टी हुनुले है, यो क्राइसिसबाट देशलाई निकास, जनताको चाहिँ तपाईँको मुद्दाको सम्बोधन गर्ने तहसम्म, समस्याको समाधान गर्ने तहसम्म, अनि जनताले खोजेको सिस्टम स्थापित गर्ने तहसम्म र जनताले खोजेको लिडरसिप दिने तहसम्म प्रयास गर्ने बेला हो भनेर नै अहिलेको ट्रान्जिसनल फेजमा आगामी इलेक्सनबाट राज्यको पुनर्संरचना गर्ने, संविधानको पुनर्लेखन गर्ने, लिडरसिप जनताले खोजे दिनको निम्ति हामी यो इलेक्सनमा मास म्यान्डेट लिनको निम्ति, अझ म तपाईँलाई भनौँ राज्यको नयाँ संरचना अथवा अझ भनिहालौँ नेपाली विशेषताको समाजवाद र नेपाली विशेषताको समाजवादी व्यवस्थाको संविधान को पुनर्लेखनको निम्ति, संविधान लेख्नको निम्ति त्यो मास म्यान्डेट हामीलाई चाहिएको छ। त्यही मास म्यान्डेट लिनको निम्ति हामीले यो चाहिँ तपाईँको आगामी चुनावको लाई सङ्घर्षकै मोर्चाको रूपमा परिभाषित गरेर हामी जान खोजेका छौँ।
तर अब जनतामा चाहिँ पुरानो दलहरूप्रति, व्यक्तिहरूप्रति सबैको आशा अनि भरोसा त हराउँदै गएको छ नि त। अब यसरी हेर्दाखेरि चाहिँ आगामी चुनावमा जित्ने चाहिँ कतिको, जित्ने चान्स चाहिँ कतिको छ?
भने हाम्रो कि अरू पार्टीको यस्तो छ हजुरको, हामी जस्तै यस्तो जस्तै नेपालमा तपाईँले हेर्नुभयो अब 62-63 यता भन्दा पनि हुन्छ, अर्को कुरा तपाईँहरूले 74 यता पनि भन्दा हुन्छ हैन।
हजुर, तपाईँहरूको।
संविधान जारी गरिसकेपछि 74 यता हैन, 74 त्यसपछि 79 अथि चाहिँ तपाईँको जेएनजी विद्रोहसम्म यो घटनाक्रमलाई हेर्नुभयो भने अथवा यो स्थितिलाई हेर्नुभयो भने पुराना पार्टी भनेको नेपाली काङ्ग्रेस भयो, पुरानो पार्टी भनेको एमाले भयो, पुरानो पार्टी भनेको त्यो बेलाको माओवादी केन्द्र भयो, अहिलेको नेपाली कम्युनिस्ट पार्टी भयो है। अनि तिनको लिडरसिपमा यो बिचमा तिनले सरकारको नेतृत्व जो गरे, तिनको लिडरसिपमा जाने अरू पार्टीहरू भए। पुराना पार्टी भनेका विगतमा संसदीय पार्टी हुन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी अहिले पुरानो पार्टी होइन, यो त नयाँ पार्टी हो। हामीले त जस्तै मान्छु अहिले विविध चलिराखेको छ। अहिले जेएनजीहरूले जे विद्रोह गरे नि, खराबीका विरुद्ध त हामीले आजको 11 वर्ष पहिला विद्रोह गरेको, जै बेला यो देशमा माओवादी पार्टी जल्दो बल्दो पार्टी थियो। 69मा तपाईँहरूले हेर्नुभयो भने यो देशमा हावा पानी माटो ढुङ्गा सबै चाहिँ माओवादी भएको बेलामा माओवादी पार्टीभित्र विचार, राजनीति, लिडरसिप र शैलीको दृष्टिले रे खराबीहरू चाहिँ तपाईँको पैदा भइसकेपछि जति खराबीले देश र जनताको भविष्य धरापमा पार्ने चाहिँ हामीले देखिसकेपछि हामीले सङ्घर्ष गऱ्यौँ, छोडिदियौँ। अहिले मान्छेले बाहिर भन्दैछन् नि, लाइक जस्तै हिजो मात्रै चाहिँ तपाईँको अस्ति मात्रै काङ्ग्रेसले एउटा विशेष महाधिवेशन आयोजना गर्नुभयो। त्यो विशेष महाधिवेशनको आफ्नो ठाउँमा छ, त्यो नयाँ कुरा होइन। उहाँले गर्न खोजे अहिले उहाँले अहिले जे गरिरहनु भएको छ नि चाहिँ पार्टीभित्र अथवा जे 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 पुरानो भयो, पुरानो नेताबाट हुँदैन भन्नुभएको छ, त्यो त हामीले आजको 11 वर्ष अगाडि सुरु गऱ्यौँ। अस्तिको जेएनजी विद्रोह पनि हामीले 11 वर्ष अगाडि जुन सुरु गऱ्यौँ र हजुरको सङ्घर्ष गर्दै आएको थियौँ र मुद्दा अगाडि सारेका थियौँ है। त्यो जेएनजी विद्रोहका मुद्दा पनि तिनै मुद्दा हुन्। हामीले भ्रष्टाचारका विरुद्धमा त हाम्रो जीवन नै छ नि, 11 वर्षको जीवन सङ्घर्षको जीवन छ, राष्ट्रघातका विरुद्धको, विदेशी हस्तक्षेपका विरुद्धको, यिनी नेताहरूको चाहिँ तपाईँको नातावाद किर्तावादका विरुद्धको होइन, राज्यको ढुकुटीलाई लुट खसोट गरेर प्राइभेट बनाउने र आम नेपाली जनताको जीवन चाहिँ तपाईँको तडपाउने चाहिँ सोच र शैलीका विरुद्ध त हामी सङ्घर्ष गर्दै आएको। त्यस कारण नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेको अहिले आम नेपाली जनताले खोजेको हजुरको माओवादी र यसको लिडरसिप, अहिलेको राष्ट्रिय राजनीतिले खोजेको विकल्प, वैकल्पिक शक्ति, आम नेपाली जनताले चाहेको लिडरसिप र शक्ति हो। त्यस कारण हामी पुराना होइनौँ।
यस्तो भयो, अब पार्टीको नाम चाहिँ नयाँ भयो तर व्यक्ति त पुरानो हुनुभयो नि त।
होइन, यस्तो होइन, त्यो पुरानो र नयाँको कुरा यस्तो हुन्छ। नेपालमा भाष्य पुरानो र नयाँको फरक छ हजुरको। र पुरानो भनेको एउटा 46देखि 62 63सम्म अनि यो देशमा राज्य चलाउने पार्टीहरू, अर्को 62 63देखि हजुरको अस्ति जेएनजी विद्रोहसम्म राज्य चलाउने पार्टीहरू है, जो सरकारमा गए राज्य चलाए, मुख्य पुराना तिनी हुन्। अनि पुराना भनेको देश र जनतालाई समस्याको दलदलमा फसाउने नै पार्टी र नेताहरू पुराना हुन्, भन्नु भएन। विचारको देखले पनि त्यो पुरानो भयो है, राजनीतिदेखिले पनि त्यो पुरानो राजनीति भयो, नेतृत्वको देखले पनि पुरानो नेतृत्व भयो र अभ्यास प्रयोगको देखले पनि त्यो पुरानो भयो। जो खराबीका विरुद्ध सङ्घर्ष गर्दै आएको विचार हुन्छ हजुरको, सङ्घर्ष गर्दै आएको राजनीतिक चाहिँ तपाईँको कार्यक्रम हुन्छ, अनि सङ्घर्ष गर्दै आएको लिडरसिप र नि नयाँ शैली जो हुन्छ हजुरको, नयाँ काम गर्ने शैली, नयाँ कार्यशैली जुन छ त्यो नयाँ हो। मान्छेको फेस मात्रै नयाँ र पुराना हुँदैन हजुरको त्यो। त्यस कारणले पोलिटिक्समा नयाँ र पुरानाको भाष्य यो हो क्या, त्यसको अर्थमा हामी नयाँ हौँ, किनभने यो पुरानोको विरुद्ध त हामी सङ्घर्ष गर्दै आयौँ नि। बरु अब हुने के हो भन्दाखेरि नेपालमा जेएनजीहरूले विद्रोह गरिसकेपछि जेन्युन जेएनजीहरू र नेपाल कम्युनिस्ट पार्टी माओवादीको बिचमा सहकार्य गरेर आगामी दिनमा देश र जनताका अगाडिका बग्रेल्ती समस्याहरू जो छन् त्यसको समाधान चाहिँ तिनले है राष्ट्रिय राजनीतिमा नेतृत्व प्रदान गर्नुपर्छ भन्ने पार्टी हो र त्यस अर्थमा यो पार्टी नयाँ पार्टी हो भनेको।
अब अहिले चाहिँ पुराना दलहरूप्रति नयाँ दलहरूले सामूहिक मोर्चाबन्दी पनि त गरिरहेका छन्, यो चुनौतीलाई चाहिँ कसरी सामना गर्नुहुन्छ?
यस्तो छ हजुरको, अहिले चाहिँ अब अलिअलि कोसिस चाहिँ यो बालेनहरू रविहरूले गरिरहनु भएको छ मोर्चाबन्दीको निम्ति। त्यही पनि अस्ति चाहिँ तपाईँको कुलमानलाई जबरजस्ती किडन्याप गरी ल्याइयो, धेरै दिन टिक्नु भएन, उहाँ भागिहाल्नुभयो, तपाईँलाई थाहा छँदैछ। त्यो धेरै जाने देख्दैन मैले। त्यो धेरै किन जाने देख्दैन भन्नुहुन्छ भने यो विगतका पुराना दलालहरूभन्दा खतरनाक छ कि यो पुराना दलालहरूले त देशलाई यस्तो ठाउँमा पुर्याए। अब नयाँ जोगी आउन थालेपछि त तपाईँको योभन्दा खतम ठाउँमा देश जान्छ, बुझ्नुभयो। त्यस कारणले उहाँहरूले पनि कोसिस गरिरहनु भएको छ, त्यसले चाहिँ देश र जनताको चाहिँ तपाईँको समस्या समाधान गर्ने होइन। अब यता अरू चाहिँ तपाईँको अरू संसदबाजी पार्टीहरू जो छन्, जस्तै काङ्ग्रेसको कुरा भयो, एमालेको कुरा भयो, नेपाली कम्युनिस्ट पार्टीको कुरा भयो, उहाँहरूको पनि आपसमा छलफल त अलिअलि गरिरहनु भयो होला, तर मोर्चाबन्दी हुने देखिँदैन, भन्नु भएन। उहाँहरूको आन्तरिक आफ्ना समस्या जो छन् त्यस कारणले त्यो हुने देखिँदैन। तर राष्ट्रिय राजनीतिमा अहिले जरुरी के छ हामीले देखेको के भन्दाखेरि नेसनालिटीको डिफेन्स जरुरी छ हजुरको, अनि त्यसपछि गएर जनताका समस्याको समाधान जरुरी छ। यसको निम्ति राष्ट्रियताको पक्षधरहरू, राष्ट्रिय स्वाधीनताका पक्षधर आम सबै नेपाली जनता र जनता त त्यसको पक्षमै हुने भइहाल्यो। नेपालका राजनीतिक पार्टीहरूले सहकार्य गर्ने बेला भयो, हाम्रो कुरो त्यहाँ छ। अनि जनताको विगतमा प्राप्त गरेका अधिकारहरू जो छन् त्यसको रक्षा गर्न चाहने, भन्नु भएन, त्यसको रक्षाको निम्ति कोसिस गरिराखेका सबै चाहिँ तपाईँको राजनीतिक शक्तिहरूले सहकार्य गर्न जरुरी छ। नत्र के खतरा देख्छु मैले भन्नुहुन्छ भने चाहिँ यो त अमेरिकी साम्राज्यवादीहरूले देशलाई कन्ट्रोल गर्ने खतरा प्रबल छ तपाईँको। होइन, नयाँ नयाँ चाहिँ तपाईँ जोगीहरू अगाडि सारेर त्यो विविध ढङ्गले षड्यन्त्र गरेर त्यो गर्ने प्रबल खतरा छ। अहिले पनि तपाईँहरूले हेर्नुभयो नि, अब जेएनजीले आन्दोलन गरेर शासन गर्ने मान्छे कस्ता आउँछन्, यिनी मान्छे कहाँ थिए हिजो आन्दोलन गर्ने भए, यस्तो पनि हुन्छ भने क्या। जनतालाई त त्यो ड्रामा होला, जनताको चाहिँ जनता र देशको निम्ति हजुरको सचेततापूर्वक सङ्घर्ष गरिराखेका, प्रयास गरिराखेका नेता र पार्टीको त कहाँ सम्भव हुन्छ त्यो? मैले हेर्छु एउटा पनि जेएनजी छैन कि। त राम्रो त जेएनजीहरूलाई ल्याएर लिडरसिप गर भने भए हुन्थ्यो नि, कति राम्रो हुन्थ्यो होला हजुरको नि। त्यस कारणले मैले के गर्छु, जेएनजी त चाहिँ तपाईँको जेएनजी आन्दोलनमा त नेपाली समस्यामा, नेपाली चाहिँ तपाईँको भावनामा, नेपाली आक्रोशमा विद्रोह भयो, आन्दोलन त ठिकै भयो। तर त्यसपछिको स्टेप त के भएको छ भन्दा जेएनजी आन्दोलनका विरुद्ध षड्यन्त्रको स्टेप भएको छ कि अहिले। अब यो भने के छ भन्दा साम्राज्यवादीहरूको डिजाइनमा छ, विदेशी शक्तिहरूको इन्ट्रेस्टमा छ। अनि यसलाई करेक्सन गर्ने आगामी पोलिटिक्स नहुने हो र, हजुर पोलिटिकल प्रोग्राम नबनाउने हो र, त्यसको नेतृत्व चाहिँ तपाईँको देश र जनताप्रति उत्तरदायी लिडरसिप, फ्रेस लिडरसिपले नगर्ने हो भने त तपाईँलाई देश बचाउन गाह्रो छ नि। त्यसो भएको हुनाले अहिले जरुरी के हो भन्दाखेरि साम्राज्यवादका विरुद्ध, साम्राज्यवादी हस्तक्षेपका विरुद्ध राष्ट्रको स्वाधीनताको निम्ति यो देशलाई माया गर्ने सबै राजनीतिक पार्टीका नेता, सबै राजनीतिक पार्टीहरूका राम्रा मान्छेले सहकार्य गर्नुपर्छ एउटा। अर्को कुरा, नेपाली जनतालाई आगामी विगतमा त यो भइगयो, भोगिहाल्यो जनताले, नभोग्नु भोग्यो के हजुरको है। डेमोक्रेसी भनेर हजुरको नि, डेमोक्रेसी भनेर बडो चाहिँ नरकको जीवन भोग्यो कि नेपाली जनताले। त्यो त भइहाल्यो विगत, एकदम ब्ल्याक च्याप्टर छ कि त्यो। अब आगामी दिनमा त्योबाट मुक्त कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा। अहिले भनौँ न, हाम्रा यस्तो युवाहरू छ है, त्यो युवाहरूले यो देशमा चाहिँ तपाईँ, यो देश हाम्रो देश हो हैन, यो देशमा हाम्रो भाग्य र भविष्य चाहिँ तपाईँको नि, अथवा यो देशमा हाम्रो जीवन र भविष्य सुनिश्चित छ भन्ने कुरा चाहिँ स्योर गर्ने चाहिँ लिडरसिप र सिस्टम चाहियो कि अब हामीलाई भनेको। किन अरू त हामीसँग साधन स्रोत सबै छँदैछ त, नेपालमा त के छैन भने विकसित राष्ट्रहरूले आफ्नो देशमा भएको नेचुरल रिसोर्स प्रयोग गरेर विकास पनि त्यहाँ गरेका छन्। अब आगामी विकासको निम्ति उनीहरूसँग छैन कि त्यो रिसोर्सहरू। त्यो त जहाँ चाहिँ तपाईँको अन्डर डेभलप कन्ट्रीहरूमा छ हैन, अविकसित देशहरूमा छ नि। अविकसित देशहरूको सारो स्रोतहरू कब्जा गरेर फेरि आफ्नो योभन्दा अगाडिको 21औँ शताब्दीको विकासको निम्ति चाहिने हजुरको स्रोतहरू कब्जा गर्न उनीहरू चाहिँ अविकसित देशमाथि हमला गर्न सुरु गरिसके उनले, नियन्त्रण गर्न सुरु गरिसके हजुरको नि। अब चाहिँ तपाईँको वार नै मिलिट्री हमला गर्नु पऱ्यो भने मिलिट्री हमला गरिरहेछन् हजुरको नि। अनि त्यो राजनीतिक कु गर्नु पऱ्यो भने राजनीतिक कु गरिराखेका छन्। अनि चाहिँ तपाईँको आफ्ना एजेन्ट लिएर चाहिँ तपाईँको अनि शासन कब्जा गर्नु पऱ्यो, देश कब्जा गर्नु पऱ्यो भने त्यो गरिराखेका छन्। अनि नेपालका देशभक्तहरूले यही बेला सोचेनन् भने, नेपालका राष्ट्रवादीहरूले यो बेला सोचेन र नेपाली युवाहरूले विवेक पुर्याइएन भने, यो बेला पुर्याएनन् भने त हाम्रो देश त कस्तो हुन्छ भन्दा साउथ कोरिया जस्तो हुन्छ। हेर्दाखेरि साउथ कोरिया, भित्र सबै अमेरिका। विचार गर्नु होला भनेको मैले, त्यस्तो हुन्छ। यो कुरा एकदम ध्यान दिन जरुरी छ। त्यसो भएको हुँदा देशलाई माया गर्ने सबैले अहिले सहकार्य गर्ने बेला, एकताबद्ध पहल गर्ने बेला हो। यो कुरा हामीले भनिराखेका छौँ र छलफल सबैतिर चलिरहेको छ। तपाईँहरू नेपाली युवाहरूलाई पनि हाम्रो अपिल यो हो, तपाईँहरू आफै पनि जर्नलिस्ट हुनुहुन्छ, युवै हुनुहुन्छ, तपाईँहरूले धेरै विचार गर्नुपर्छ। तपाईँले, मैले भनेको, तपाईँले अहिले देशको पक्षमा कलम चलाउनुपर्छ, नेपाली जनताको पक्षमा कलम चलाउनुपर्छ। किनभने देश र जनताको जीवनमा यति धेरै चाहिँ तपाईँको सङ्कट र यति धेरै खतरा हिस्ट्रीमा कहिले पनि पैदा भएको थिएन। विगतमा थियो भने योभन्दा न्यून नै थियो। त्यस अर्थमा तपाईँहरूलाई पनि अपिल छ भनेर त यो मिडिया मार्फत आम नेपाली युवा र आम नेपाली जनतालाई अपिल पनि छ हाम्रो।
तपाईँ अब यति यति वर्षसम्म अब सरकारमा पनि हुनुहुन्थ्यो होइन, अनि त्यसपछि अहिलेसम्म देश डुब्न लाग्यो भन्ने त पक्कै पनि थाहा थियो होला योभन्दा अगाडि। जब अब यो जेनजी आन्दोलन मात्र भयो तब यस्ता कुराहरू उठे कि देश डुब्न लाग्यो, अर्काको हातमा जान लाग्यो, त्योभन्दा अगाडि चाहिँ किन कुराहरू उठाउन सक्नु भएन?
यस्तो होइन, त्यो अलिकति ग्यापिङ भयो तपाईँलाई। जस्तै हामी कहिले भन्नुहुन्छ भने म आफै, म पनि सरकार, म अन्तरिम सरकारमा गएको पहिला र बेला गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार थियो। म 6 महिना मात्रै बसेँ, त्यसका आफ्ना कारणहरू छन्, यहाँ लामो हुन्छ, अहिले नभनौँ। दोस्रो पटक म 67मा गएको, झलनाजीको नेतृत्वमा सरकार बनेपछि दोस्रो पटक गएँ म। त्यो बेला मैले पर्यटन तथा नागरिक।